दर्शकवृन्द नमस्कार। आजको विशेष संवादमा यहाँलाई धेरै धेरै स्वागत छ। म भुवन भूषाल। आज हामीसँग संवादका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ असाध्यै रमाइलो र तार्किक राजनैतिक विश्लेषक डिल्लीराम खनाल सर, यहाँलाई धेरै धेरै स्वागत छ।
ल धन्यवाद।
दुर्गा प्रसाई झापाबाट काठमाडौँ आउने बित्तिकै झपाझप पशुपतिनाथ मन्दिर जानुभयो र नेपाललाई हिन्दू अधिराज्य घोषणा गर्नुभयो। त्यो भिडियो क्लिप यहाँले पनि हेर्नुभयो होला, थाहा पाउनुभयो होला। यसलाई कसरी लिनुभएको छ, यहाँबाट सुरु गरौँ जस्तो लाग्यो।
अब घोषणा दुर्गाजीले गर्दैमा हुने होइन, त्यसका पनि एउटा प्रक्रिया हुन्छ है। अब हुने आन्दोलन जुन भनिएको छ नि त, त्यो
छठ पछाडि।
आन्दोलन निर्णायक भनिएको छ है। अब निर्णायक आन्दोलनमा आन्दोलन पश्चात यो संविधानको खारेज र यही संविधानमा संशोधन गर्ने भन्नेतिर चाहिँ म जान्न, त्यसमा बहसै गर्न जरुरी छैन। 47 सालको संविधानमा पुनर्स्थापना गरेर अगाडि बढ्ने हो कि नयाँ संविधान लेख्ने हो कि 19को संविधानमा जाने भन्ने कुराहरू चाहिँ हुन सक्छन्। र 19कै संविधानमा गयौँ भने पनि दुर्गाजीले भने जस्तो नेपाल अधिराज्य नै कायम हुन्छ, यसमा चाहिँ बहस गर्नुपर्ने जरुरी नै भएन
अलिक छिटो भएन भन्ने लाग्दैन?
भन्नाले
यो हिन्दू अधिराज्य घोषणा गर्ने दुर्गा प्रसाईले गरेर त्यो त कानुनी रूपमा मान्यता पाउने पनि होइन, के पनि होइन। यो चाहिँ के सन्देश दिन खोज्नु भएको?
होइन। अब यो लक्ष्य हाम्रो यो हो भन्न खोज्यो होला नि त,
यो घोषणा गरेर आजै भयो लौ भन्न खोज्या होइन, हाम्रो लक्ष्य चाहिँ यो भन्न खोजेको
त्यो हुनसक्छ। नत्र दुर्गाजीले घोषणा गर्दैमा यहाँ पशुपतिमा आएर गर्नै पर्ने थिएन, झापा बिर्ताबाट अस्पतालको माथि छतमै बसेर घोषणा गरेर त भइहाल्थ्यो।
है। अब अन्तरिम सरकार बन्यो, अन्तरिम सरकार बनिसके पछाडि एक खालको विवाद पनि चलिराखेकै छ। जेनजी पुस्ताहरूको माग अनुसार सरकार चल्न सकेन, तसर्थ तिमीले राजीनामा देऊ भनेर कहिले शीतल निवास बाहिर, कहिले राष्ट्रपति कार्यालय बाहिर नाराबाजी पनि गरिराखेकै छन् जेनजी युवाहरू। केहीले होइन संविधान खारेज गर्ने कुरा हुँदैन, संविधान सम्मत रूपमा गर्दाखेरि सरकारले काम गर्न खोजिराखेकै छ, बाटो लिन खोजिराखेकै छ भनिएको छ। अर्कोतर्फ मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन, मन्त्रीहरू खोज्ने काम भइराखेको छ, जेनजी पुस्ताहरूको नाम केही आउँछ फेरि एकछिनपछि हराउँछ, त्यो पनि भइराखेको छ। सरकारले पूर्णता चाहिँ किन पाएन भन्ने लाग्छ यहाँलाई?
अब उही तपाईँको चाहिँ नि जो गए पनि जसको नाम आउँछ नि सबै विवादित पात्रहरू मात्रै भयो कि, त्यो कारणले पनि हातमा आइसकेको मन्त्री पद पनि खुस्क्यो भन्दा पनि रहर नै त्यो जाँगरै मर होला कि खाना, किनभने सबैका कर्तृत्व सार्वजनिक भइरहेका छन्, कसले के के गरिरहेको छ।
फुस्क्यो। दुधले नुहाएको त को छ रे यहाँ?
अनि यो व्यवस्था दुधले नआएको खोज्ने हो र यस्तै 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 खोज्ने।
कस्तो भन्ने? कहिलेसम्म पाउला यो सरकारले पूर्णता?
यो सरकारले पूर्णता पाउनुभन्दा अगाडि नै विघटन हुँदैछ। ल एउटा सूचना मैले तपाईँलाई भनिदिन्छु,
लौ अचम्मको कुरा गर्दै हुनुहुन्छ, भर्खर सरकार बनेको छ, पूर्णता पाउनुभन्दा अगाडि नै सरकार विघटन हुन्छ किन?
अगाडि नै यो चाहिँ जान्छ। अब यो सात समुद्र पारीबाट निर्देशित सरकार भनिएको छ, अनि हाम्रो मित्र राष्ट्र भारत पनि छ नि त। अनि सात समुद्र पारीकालाई कोटा दिने अनि उसको चित्त दुखाएर हुन्छ त, दिनु पर्यो त।
ए भारतलाई पनि कोटा दिनु पर्यो त्यसो भए।
त्यसो भए हुनाले यो विघटन गरेर बाबुराम भट्टराईको चाहिँ नेतृत्वमा सरकार गठन हुन्छ यो तिहार पछाडि त
तिहार पछाडि डाक्टर बाबुराम भट्टराई यो देशको प्रधानमन्त्री बन्दैछन्, अनि फेरि छठ पछाडि दुर्गा प्रसाईले आन्दोलन गर्दैछन्, त्यो पनि भत्किने
बन्दैछ। होइन, यो त व्यक्ति बन्ने नबन्ने भन्दा पनि कुरै भएन, मुख्य चाहिँ समस्या भनेकै संविधान हो कि व्यवस्था हो।
भनेको यो देशलाई प्रयोगशाला चाहिँ कहिलेसम्म बनाइराख्ने हो? कहिले को ल्याएर हुन्छ, कहिले कुन व्यवस्था ल्याएर हुन्छ, कहिले को आएर हुन्छ, कहिलेसम्म यस्तो रहन्छ?
हामी नेपाली, हामी जनता जुन छौँ नि, नेपाली जै देशमा बन्दैन तै देशमा प्रयोगशाला भइरहन्छ।
नेपाली बन्नका निम्ति चाहिँ के गर्नु पर्यो?
नेपाली बन्नु पर्यो, नेपाली बन्नु पर्यो, कस्तो भन्ने कुरै भएन नि।
कस्तो बन्नु पर्यो? त्यो नेपाली बन्ने भने चाहिँ कस्तो नेपाली? तपाईँले कल्पना गरेको नेपाली भन्नु त कस्तो बन्नु पर्यो?
जस्तो अहिले सामान्य कुरो छ, नेपाली बन्नु पर्यो भने कि यो देश त नेपाल हो नि त, अनि यहाँ नेपाली बनेका छौँ त
गुन्नु चोली लाउनु पर्यो, नेपाली भाषा बोल्नु पर्यो, त्यही हो।
है। नेपाली गुन्यु चोली लाउँदैमा, दौरा सुरुवाल लाउँदैमा, टोपी लाउँदैमा नेपाली होइन होइन नि त।
के गर्यो भने नेपाली बन्नु?
किन भन्दाखेरि नेपाली मूलका है धेरै मानिसहरू चाहिँ विदेशमा छन् नि त, त्यहाँ पनि त गुन्यु चोली लगाएकै छन्, दौरा सुरुवाल पनि लगाएकै छन्, ढाका टोपी लगाए, नेपाली त भएन नि त। भन्नु खोजेको अन्तरात्माबाट नेपाली हुनु पऱ्यो।
नेपाललाई माया गर्नु पर्यो भन्ने हो।
अब तपाईँको चाहिँ के छ भन्दाखेरि यहाँ त दलका त झोले झ्याम्टे त थिए है, त्यसका अतिरिक्त अब अहिले यहाँ चाहिँ ओहो तपाईँको चाहिँ यो बर्खामा मुढामा यो च्याउ असरल्ल उम्रिन्छन् नि, हो त्यही किसिमका चाहिँ एजेन्डाहरू चाहिँ अब चिनिँदैछन्, चिन्न अझ बाँकी छ धेरै चाहिँ बर्बर बर्बर त्यो हाँडीमा मकै भुट्न थालेपछि छ नि पट गर्दै उछिटिन्छन् नि, धेरै उछिटिँदैछन् है।
ए दलको बन्नु भएन, नेपाली बन्नु पर्यो भन्ने।
ल यो पनि मैले एउटा सूचना दिएँ तपाईँहरूलाई।
यो सरकार बनेपछि सरकारले काम गरेन भन्ने त्यो अन्यलताका बीचमा वा विरोधाभासका बीचमा, विरोधकै बीचमा भनौँ, सरकारले केही काम गर्न खोजिराखेकै छ। नेपाल प्रहरीलाई निर्बाध रूपमा तिमीले थुप्रै काण्डहरूको अनुसन्धान गर भनेर छोडिदिएको पनि छ। गृहमन्त्रीले त्यो खालको निर्देशन पनि गर्नुभएको छ। हालै मात्र सीआईबीले पूर्व सभामुख कृष्णबहादुर महरालाई पक्राउ गरेर अदालतमा अभियुक्त बनाएर 8 करोडभन्दा धेरै बिगो दाबी माग गर्दै मुद्दा पनि दायर गरेको छ। यस्ता यावत काम सरकारले शुभारम्भ गर्न खोजेको छ। यसलाई चाहिँ यहाँले सरकारले लाइन पक्रेको रूपमा लिनुहुन्छ कि?
प्रहरीकै कुरा गर्नुभयो तपाईँले होइन, यो सुनकाण्ड जुन भन्नुभएको छ नि, यस्ता काण्डहरूको असरल्ल फाइल बनाएर राखेका छन्
हजुर। प्रहरीले?
प्रहरीले।
हजुर।
यो के कार्की अरे दानबहादुर कार्की, मैले एउटा सूचना पाएको थिएँ, त्यो निर्मला पन्तका हत्यारा बलात्कारी जो छन् नि लगायतका एकदम चाहिँ नि तपाईँको चाहिँ भयङ्कर ठुला जघन्य अपराधका फाइल चाहिँ दानबहादुर कार्की सरसँग छ अरे, कुरा बुझ्नुभयो।
कार्कीले
अब खापुङ सरको लगभग लगभग अब सकिने बेला भएको छ नि त।
कार्यकाल सकिने बेला हुन आँट्यो।
अब यो सूचना चाहिँ बिचौलियाहरूले अहिले विभिन्न चाहिँ आइरहेका छन् नि त समाचारहरू, प्रहरीकै चाहिँ तपाईँको चाहिँ पूर्व होइन हाकिम साहबहरूले पनि भनिराख्नु भएको छ, मैले आरोप प्रत्यारोप गरे होइन है।
हजुर हजुर।
अब त्यो नेपाल प्रहरी सङ्गठनमा दानबहादुर कार्की आइजी भयो भने यहाँ धेरै चाहिँ अपराधी, धेरै माफिया, धेरै तस्करहरू चाहिँ तपाईँको चाहिँ कानुनी फन्दामा पर्ने भए,
ए दानबहादुर कार्की त्यो सब तयारी गरेर बस्नु भएको छ।
तयारी गरेर बसेको अवस्था छ अरे। अनि उहाँ आइजीमा नियुक्ति भइसके पछाडि यी सबै चाहिँ तपाईँको चाहिँ बिचौलिया, यी दलाल, तस्कर, अपराधी जो जो छन् नि, यिनीहरूको चाहिँ अहिले चाहिँ मुटुमा ढ्याङ्ग्रो बजिया छ अरे।
निर्मला पन्तको बलात्कारी र हत्यारा छिट्टै पत्ता लाग्दैछ। त्यसो भए
लागिसक्यो भने कस्तो कुरो नबुझ्नु भए, सबै त्योभन्दा जघन्य जघन्य अपराधमा संलग्न भएकाहरूको सूची नै छ अरे के भने।
पत्ता लागिसक्यो।
अनि अहिले चाहिँ एक थरी माफियाहरू, बिचौलियाहरू तपाईँको चाहिँ के छ भने दानबहादुर कार्कीलाई फुली लाउनबाट रोक्नको लागि भगीरथी प्रयास गरिरहेका छन्। ल अवस्था त्यो पो छ अरे त।
यो सरकारले निर्वाध रूपमा काम गर्न दियो भने त के दानबहादुर कार्की नआउँदै यिनीहरू छोपिन पनि त सक्छन्।
को हो, कहाँबाट छोपिनु थाहा हुनु परेन, तरिका हुनु परेन। बिचौलियाले त्यही नछोप्नका लागि त अनि कार्कीलाई चाहिँ त्यहाँ कुर्सीमा नराख्ने योजना बनाइरहेको छन् त।
खापुङले त्यो गर्न सक्दैनन् भने
खापुङ सरलाई यस्तो भन्दा समय बिचरा उहाँको त कस्तो भयो कि पहिलो गाँसमै ढुङ्गा लाग्यो। हेर्नुहोस् त, हेर्नु त, उहाँलाई त्यो नखाएको विष लाग्यो बिचरा, नखाएको विष लाग्यो नि त।
यत्रो घटना भयो 23 र 24 गतिको। त्यसो भएका कारणले उहाँको पनि मनोबल कमजोर छ भन्न खोज्नु भएको।
त्यसो भए उनीहरूले प्रहरी सङ्गठनको मनोबल चाहिँ कमजोर पार्ने काम चाहिँ नगरोस् यो सरकारले,
प्रहरीलाई निर्वाध रूपमा काम गर्न दियोस्।
नत्र कालान्तरमा छ नि यो अहिलेका मन्त्रीमण्डलमा भएकाहरू जो छन् नि यिनीहरूका पनि फेरि चाहिँ तपाईँको चाहिँ करतुत छन् नि, त्यो पनि कहीँ कसैले सुरक्षित राखेका छ। जनता जागेपछि के हुन्छ थाहा पाउँछन् होला नि, ती सबैका चाहिँ हिसाब किताब असुली हालिन्छ नि, किन आत्तिनुहुन्छ?
डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बन्दैछन् भनेर यहाँले नयाँ खुलासा गर्नुभयो। अर्को आन्दोलनबाट डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बन्दैछन् कि
होइन नि, आन्दोलनबाट होइन भने यिनीहरूकै आन्तरिक खिचातानीबाट सुशीलाले ठेक्न सक्थिनन् के?
सुशीलाले राजीनामा दिएर डाक्टर बाबुराम भट्टराईलाई बनाउने त्यो तयारी हुँदैछ?
तयारी छ
तपाईँलाई एकदम भरपर्दो सूत्रबाट प्राप्त सूचना हो यो।
होइन। यो ढोका आउनुहोस् न, होइन ढोका आउनुहोस् न, यसमा दायाँ बायाँ कोही छैन। रसदिन पनि परिवर्तन गर्नु पर्दैन,
बडा रमाइलो तरिकाले बोलिदिनुहुन्छ, कहिलेकाहीँ फ्याट्ट त्यो टक्कै पुग्ने प्राप्त सूचनाकै आधारमा बोल्नुहुन्छ, तर रमाइलो गरेर बोलेका कारणले नपत्याउने हुन् कि मान्छेले भनेर लागेर।
नपत्याए कि हेर्नु मैले पत्याउँदैन पत्याउँदैन। रछाने भोलि एरेस्ट हुँदैछ है भन्दाखेरि हावामा उडाउने, मलाई नै हावामा उडाऊ। ल त्यसो भने यो सरकारले गर्दैछ। ल अब अर्कोमा एउटा सूचना दिन्छु।
ल दिनुहोस् त।
काठमाडौँ महानगरपालिकाको मेयर जो छ नि ट्यापे, यो ट्यापेलाई यो मैले चाहिँ आरोप लगाएको होइन
बालेन शाह किन ट्यापे भन्नु? नेपालीले सबैभन्दा बढी विश्वास गरेको नेता, युवा नेता, यो देशको भविष्य, भावी प्रधानमन्त्री।
हो, त्यही र त पटक पटक अनि भावी प्रधानमन्त्री हो कि खोरको अपराधी हो, यो समयले पुष्टि गर्छ, नआत्तिनु न। यदि यसलाई जनताले जीवित छाड्यो भने मैले यहाँ सुन्दै जानु न, जस्तो नेपालमा धेरैवटा पालिका छन् नि,
तपाईँले के भन्नु? बालेन शाह जेल जाँदैछन् भनेको यहाँले 753वटा पालिका छन्।
त्यहाँका प्रमुखहरू पनि छन्, जनप्रतिनिधि त्यहाँ पनि छन् नि।
छन्।
अनि त्यहाँको स्थानीय निकायले त्यहाँको चाहिँ सडक पनि सफा गरेको छ चटक्क, जे जे काम गरिरहेको छ नि त।
बजेट माग्न सिंहदरबार पनि धाएकै छ।
गर्ने जति त उनीहरूको सक्ने जति जे जति ल्याएको छ त्यतिले त गरेको छ नि त। महानगरपालिका भन्दा नि राम्रो राम्रो काम पनि भएको छ नि त, गाउँपालिका नि भएको छ है।
बाचा।
ती चाहिँ समाचारमा किन कहिले आउँदैनन्, केही थाहा छ तपाईँलाई?
स्थानीय मिडियाहरूले समाचारमा ल्याउँछन्, तर बाहिर त्यो भाइरल बन्ने प्रवृत्तिमा विश्वास गर्दैनन् उनीहरू।
गर्दैन। अनि ट्यापेले चाहिँ एउटा गमला लिएर गयो भने किन भाइरल हुन्छ, केही थाहा छ?
उनी आफैले अन्तर्वार्ता दिँदै हिँडेका छैनन्, उनी आफैले यो गर भनेर भनेका छैनन्, उनको चर्चा हुन्छ भनौँ न।
होइन होइन, ए थाहै छैन तपाईँ, हावामा बोल्नु हुँदो रहेछ।
कसरी हुन्छ त्यो भन्नु त त्यसो भए?
के अरे यो महालेखा परीक्षकको कार्यालय छ, त्यहाँ म एकजना हाकिमको नम्बर दिउँला, नाम नम्बरै दिउँला ल, सर फलाना भुसालजी आउँदै हुनुहुन्छ, त्यो सबै दिनुहोस् है भनिदिन्छु, दिनुहुन्छ उहाँले।
ल।
यो ट्यापेले के गर्छ भने नि, पहिले चाहिँ नि केही चाहिँ तपाईँको चाहिँ नि युट्युबरहरूलाई चाहिँ नि यसले के गर्छ, म त्यहाँ आउँदैछु है फलाना ठाउँमा, पहिले नै तिमीहरू त्यहाँ जानु भनेर सूचना दिन्छ। सूचना दिए पछाडि यो एउटा यिनीहरूको एउटा ग्याङ छ, जस्तो त्यो प्रधानमन्त्रीको पनि उपस्थिति भयो, महानगरपालिकाको मेयरको हैसियतले उसको पनि उपस्थिति हुने भयो भने अनि त्यो ग्याङलाई पनि पहिले नै पठाइसकेको हुन्छ कि त्यो कार्यक्रम स्थलमा। अनि प्रधानमन्त्रीलाई चाहिँ नि जस्तो ओली थियो भने ओली चोर देश चोर भन्ने चाहिँ नारा भन्काइहाल्ने ट्यापेकै मान्छेले हुन् कि त्यो। र अनि बालेन हाइहाइ बालेन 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 भनेर चाहिँ त्यो खस्किँदै गएको चाहिँ तपाईँको चाहिँ क्रेजलाई माथि चाहिँ उठाउने काम गर्छ यसले।
उनले यो चाहिँ नियोजित रूपमा भन्न लगाउँछन्।
सुन्नु सुन्नु, त्यो बापत यसले 30 करोड रुपियाँ पैसा दुरुपयोग गरेको छ।
कुन शीर्षकमा?
30 अहिलेसम्म त्यो युट्युबरहरूलाई चाहिँ रकम वितरण।
कुन शीर्षकमा त्यस्तो मिल्छ? स्थानीय तहले युट्युबरहरूलाई बाहिरी सार्वजनिक काममा खटाएर पैसा वितरण गर्न मिल्छ भने
यो कसैले भनेको छ तपाईँलाई? कसैले भनेको थियो?
छैन। आज तपाईँले खुलासा गर्नुहुन्छ।
मैले भनिदिएँ त नि, 30 करोड रुपियाँ बेरुजुको उसमा राखिदिएको छ महालेखाले, युट्युबरहरूलाई पैसा बाँडेको।
महालेखा परीक्षकको
युट्युबरहरू त हजुर
कार्यालयले बेरुजुमा
मैले तपाईँलाई भनिदिएँ त, म हाकिमको नाम नम्बरै दिन्छु नि, गएर बुझ्नुहोस् न। यथार्थ यहाँ डाटा त यो खनालले त यो किसिमको कुरो गरिरहेछ, ल होइन भनेर लास्ट त ट्यापेले मलाई मानहानि मुद्दा
ल यसको सम्पूर्ण जिम्मेवारी यहाँले लिने, यस सम्बन्धमा खोज्नका निम्ति हामीले पनि खोजौँला।
यहाँ त्यो होइन। त्यो सुन्नु न, मैले लिन्छु जिम्मेवारी। त्यो एउटा उखान छ नि तपाईँको, सिन्का भाँची भाँची रोटी गर्ने, धोबीको गदा उखुबारीमा पाएँ, आयो नि निधुली तेरो काल भन्थ्यो नि, हो आयो अब ट्यापेको पनि काल।
यस विषयमा अनुसन्धान हुँदाखेरि
ऊ त्यहाँ अख्तियारमा थोरा छ ट्यापेको विरुद्ध चाहिँ उजुरी।
तर बेरुजुलाई भ्रष्टाचार भन्नु मिल्दैन। बेरुजु त फर्स्युट हुन सक्ला नि पछि,
अनि वर्षै पछि बेरुजुमाथि बेरुजी, बेरुजुमाथि चाङमाथि चाङ थप्ने कहाँबाट हुन्छ?
त्यो फर्स्युट भयो भने त फर्स्युट भइहाल्यो नि स्थानीय तह आफैले त्यो भयो भने बेरुजुलाई सोझै भ्रष्टाचार त भन्नु मिलेन नि।
कसले गरे भन्छ, कुन हिसाबले गर्ने रे? अनि सुन्नु सुन्नु, बेरुजु 30 करोड छ, फर्चट कसरी गर्ने भने तपाईँको चाहिँ विनाशै छ होइन।
बेरुजु भने त कागजपत्र नपुगेको भन्ने न हो।
सुन्नु न सुन्नु, कहाँबाट पुग्छ? कति त दर्ता होला नि, कतिपय युट्युबर बिना दर्ता चलेका छन्। अन्त बिना दर्तालाई भुक्तानी दिएको चाहिँ त्यो कसरी चाहिँ फर्चट हुन्छ?
ल यो प्रसङ्ग फेरि कुनै समय उठाउँदै जाउँला, यसको विषयमा प्रमाण पनि खोज्दै गरौँला, आम मिडियाहरूले खोज्दै पनि गर्लान्, हामी पनि त्यस विषयमा खोजी कार्यमा लागौँला। अर्को प्रसङ्ग निकालौँ। नेकपा एमालेको बैठक धमाधम चलिराखेको थियो, हिजो मात्रै बैठक सकियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारणले यो परिस्थिति सिर्जना भयो। ओलीले आउन सक्ने अवस्थाको पूर्व मूल्याङ्कन गर्न सकेनन्, उनीले राज्य सही तरिकाले नागरिकमा विश्वास जगाउने गरी चलाउन सकेनन्। तसर्थ ओलीले प्रधानमन्त्री पदबाट त जनताले गलत्याएर फाले, नेकपा एमालेको अध्यक्ष पदबाट पनि राजीनामा दिनुपर्छ भनेर अष्टलक्ष्मी शाक्य, विष्णु प्रसाद पौडेल लगायतका बहुसङ्ख्यक नेताहरूले भन्दा केही नेताहरूले ओलीकै पक्षमा उभिएर ओलीले राजीनामा दिनु पर्दैन भनेर भने, खास गरी प्रदीप गेवाली, विष्णु रिमाल लगायतका नेताहरूले भनेर समाचार आइरहेको छ।
महाभारतको लडाइँ सुरु हुनुभन्दा अगाडि जसरी चाहिँ कौरव पक्षका चाहिँ थिए नि त, युयुत्सु महारथी युयुत्सु यता आथे होइन पाण्डव पक्षमा, उनी त धृतराष्ट्रकै छोरा हुन् नि त, भए तापनि यता आए होइन। अहिले चाहिँ तपाईँले भनेका जुन जुन छन् टोलीहरू अहिले ओलीको चाहिँ पक्षमा रहेका भने ती सबै यता आउँछन्। योभन्दा धेरै नभन्नु, अन्तिममा महेश बस्नेतले पनि साथ छोडिदिन्छन् ओलीको।
ओलीले राजीनामा दिनुपर्छ भन्ने पक्षमा आउँछन्।
चुप लाग्नु, योभन्दा धेरै नबोल्नु,
तपाईँले भनेको कुरा कति समय पछाडि पुग्ने खालको हो?
तुरुन्तै चुप लाग्नु, धेरै नबोल्नु।
यसपछि नबोल्ने। उतापट्टि नेपाली कङ्ग्रेस पार्टीको सभापति शेरबहादुर देउवाले राजीनामा दिनुपर्छ वा त मार्ग प्रशस्त गर्नुपर्छ, त्यसका निम्ति विशेष महाधिवेशन नै बोलाउनु पर्ने हो भने पनि बोलाउनु पर्छ।
नेपाल विद्यार्थी सङ्घका सभापति उहाँलाई चाहिँ मैले चाहिँ सेल्युट गरेँ।
किन?
नेवी सङ्घ भए पनि उहाँ चाहिँ तपाईँको चाहिँ नि अन्न खाने वर्गमै पर्नु हुँदो रहेछ। उहाँले के भन्नुभयो भने त्यो जुन घटना घट्यो नि त त्यसको चाहिँ निष्पक्ष छानबिन प्रधानमन्त्री र जस्तो काङ्ग्रेसकै कोटाबाट हो नि त लेखक हो, यहाँ पनि हुनुपर्छ भनेर भन्नुभएको छ।
गृहमन्त्री रमेश लेखक, केपी ओली, रमेश लेखक, बालेन्द्र शाह र सुधन गुरुङ।
उहाँले आफ्नो पनि नेताको नाम लिनुभयो नि त भने।
नेपाली कङ्ग्रेस पार्टीका रमेश लेखकको पनि।
त्यो भए हुनाले नेवी सङ्घका सभापतिप्रति उच्च सम्मान छ मेरो।
शेरबहादुर देउवालाई गगन थापा पुस्ताले हटाउन सक्ला?
गगन थापालाई एउटा चाहिँ काम गरेको हुन्छ, जस्तो केपी शर्मा ओलीले भीमरावलाई लात्ताले हानेर बारीका बाटा पुर्याइदिएका थिए नि, देउवाले अहिले नै है समय छँदै है, मैले आम नेपाली काङ्ग्रेसका कार्यकर्तालाई भनिरहेको छु, झोलेलाई भनिरहेको थिएँ नि मैले, जस्तो नेवी सङ्घको सभापति जस्तो चाहिँ विवेक भएकाहरूलाई भने मैले नेपाली काङ्ग्रेस पार्टीलाई एउटा चाहिँ चलायमान बनाउनु छ र इतिहासको साख जोगाउनु छ भने भीमरावलाई लात्ताले ओलीले हाने जस्तै बारीका बाटा मिल्काए जस्तै तुरुन्तै नेपाली काङ्ग्रेसले लात्ताले हानेर गगन थापालाई बाख्रा खोरमा पुर्याइदियो। यो कुरो क्लियर छ
गगन थापा नेपाली कङ्ग्रेस पार्टीभित्र सबैभन्दा आशा गरिएका, सबैभन्दा विद्वत, सबैभन्दा पढे लेखेका, सबैभन्दा क्षमतावान।
हो। सुन्नु सुन्नु, ए बाबा, सबैभन्दा आश गरेको त्यत्रो चाहिँ तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरमा उठेका थिएनन्, त्यहाँ बेला नि हाल्यो नि त जनताले। समस्या त्यहाँ हो भनिरहेको छु मैले। आशा गरेका पनि के गरेका लात्ताले हानेर बाख्रा खोरमा पुर्याइहाल, होइन भने तिमीहरू पनि उही उखुलाएर बसे हुन्छ।
गगन थापामा जति क्षमता नेपाली कङ्ग्रेस पार्टीको समकालीन नेताहरूमा छैन भनेर भन्छन् मान्छेहरू।
101 छन्।
नाम लिनुहोस् त ल।
नाम त म लिन्न, नाम मैले के कसको के खाइरहेको छ र मैले नाम लिनु? छन्, धेरै छन्। तपाईँको चाहिँ के छ भने पर्दा अगाडि आउनु दिएको छैनन्। क्षमतावान व्यक्तिहरूलाई आउनु दिने होइन नि त यो व्यवस्थामा। त्यही भएर व्यवस्था फाल, क्षमतावानहरूले चाहिँ तपाईँको चाहिँ के छ भने काङ्ग्रेस पार्टी चाहिँ क्याप्चर गर बेलैमा है भनिदिएको छ।
त्यो शेखर कोइरालाहरू आउने,
अहिले शेखर कोइरालामा पनि त्यति हुँदी देखिएन। अब खोइ होला त उनीहरूको आन्तरिक, सुन्नु न, उनीहरूको शशाङ्क कोइरालामा त मैले क्यापेसिटी देखाएको छैन।
शशाङ्क कोइराला आउने, शशाङ्क कोइराला, डाक्टर चन्द्र भण्डारी।
अहिले म चन्द्र भण्डारी बिचरा अब त्यो बाहिर बोल्छन् उनी पनि होइन, त्यो सोधै हुन्छ है चन्द्रजीको नम्बर दिउँला म। एकपल्ट फेरि स्ट्याटस हालेको थिएँ, त्यो कोही कसको दबाब आयो हटाइदिए। यो बाहिर बिचरा ट्याउ जुन बोलिरहन्छ नि यिनीहरूबाट सिनको पनि भाँचिँदैन, माखो पनि मर्दैन कि। मैले भन्न खोजेको के मात्रै भने अहिले सुन्नु
टक्कै बोल्दैन उनले, भित्र लुकेर बसेको त्यस्तो मान्छे चाहिँ को छ हौ नेपाली कङ्ग्रेस पार्टीभित्र भन्नु त?
न, मैले के भनिरहेको छु भने उनीहरूको आन्तरिक चाहिँ तपाईँको अन्तर पार्टी कलहको बारे मैले किन बोल्नु, तर मैले मात्रै अहिले के भने योभन्दा मलाई धेरै बोल्न जरुरी छैन। काङ्ग्रेसलाई अलिकति चाहिँ तपाईँको चाहिँ जीवित राख्न चाहन्छौ भने गगन थापालाई तुरन्तै लात्ताले हानेर बाख्रा खोरमा पुर्याइदिया भनेको छु। योभन्दा मैले के भन्नु, म बोल्न जरुरी छैन।
नेपाली कङ्ग्रेस पार्टीभित्र विशेष महाधिवेशन हुने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
समयमा आइगयो नि, अब किन
मङ्सिरमा महाधिवेशन सम्भव छ?
असम्भव भन्ने कुरो के छ? गरे भइगयो, गर्दैन भने गर्दैन,
गर्लान्? शेरबहादुरले छोड्लान्?
उनले छोड्छ
उनले छोडेर आउने चाहिँ को? पूर्णबहादुर खड्का
होला सायद,
भनेको तेस्रो पुस्तामा नेपाली कङ्ग्रेस पार्टीको नेतृत्व जाला भन्ने कुराको विश्वास छ यहाँलाई?
मलाई छैन र जानु पनि हुँदैन।
दोस्रो पुस्तामै अडिन्छ
ठिक छ त, पूर्णबहादुर खड्का ठिकै छन्। अब शेखरको पनि अब चाहिँ कस्तो छ भने एउटा कोइरालाको चाहिँ विरासत होइन, अब त्यो एउटा दिए हुन्छ भन्छु म चाहिँ,
लेगेसी। शेखर कोइराला आउँदा पनि बिग्रनेवाला चाहिँ के पनि छैन
छैन भइगयो त दिए। ऊ भन्दा त शेखर धेरै गतिलो मान्छे नि होइन,
शेरबहादुरभन्दा, गगन थापाभन्दा। डाक्टर भइसकेको मान्छे, बिरामीको उपचार गरेर बसेको मान्छे देशको उपचार गर्न, कङ्ग्रेसको उपचार गर्न आयो हुन्छ भन्ने यहाँको शुभेच्छा हो।
होइन आउनु ए भए कोही न कोही त आउनु पऱ्यो नि त। त्यतिकै चाहिँ यो पनि हुँदैन त्यो पनि हुँदैन भनेर मिल्दैन नि त।
अर्को त्यो नेकपा माओवादीभित्रको कलह चाहिँ के हो, ठ्याक्कै छोड भनेर प्रचण्डलाई भन्न पनि नसक्ने, क्यु क्यु पनि गरिराख्नेहरू पनि पछाडि छन्। के होला माओवादीभित्र चाहिँ?
अब माओवादीमा मात्रै होइन, कम्युनिस्ट पार्टीहरूमा प्रायः त्यो हुन्छ कि ग्याङ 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 गर्ने अनि महासचिव अगाडि आइसके पछाडि अथवा
अध्यक्षको अगाडि आएपछि
अगाडि आएपछि। तर अहिले चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि एमालेमा चाहिँ त्यसको ठ्याक्कै नितान्त चाहिँ फरक देखिएको छ है छैन। यो त आजित नै भएर हो नि त।
गोकर्ण विष्ट, योगेश भट्टराई, विष्णु पौडेल
अहिले मैले तपाईँलाई भने नि अन्तिममा हेर्दै जानु होला, महेश बस्नेतले पनि साथ छोड्छन् ओलीको।
गुन्डुमा लगेर घर किनिदिन्छु, जग्गा किनिदिन्छु, फ्रीमा दिन तयार छौँ, ल आउनुहोस् तपाईँ यहीँ बस्नुहोस् भन्दैछन्।
अब हो त्यही फर्स्ट टाइम नबोल न महेश भनिरहेको छु मैले। घर किनिदिन्छु गरिदिन्छु, सम्पत्तिको स्रोत देखा भन्नु भनेदेखि चाहिँ के देखाउने अरे भने त पनि भ्रष्टै रहेछ भन्ने सन्देश गएन। सामान्य कुरो छ त, यति त बुझिदियो न जनता हो भन्नु पऱ्यो नि त। अब हो कि होइन भन्नु त?
यत्रो आन्दोलन भयो, आन्दोलन पछाडि वास्तवमा साँच्चीकै देश रूपान्तरणको बाटोमा जान्छ, अन्तरिम सरकारले अन्तरिम सरकार सञ्चालन कार्यविधि वा संविधान निर्माण गर्ला, यो संविधानलाई खारेज गर्ला भन्ने नागरिकमा अपेक्षा पनि थियो।
अनि किन नगरे अरे? जबसम्म यो संविधान जीवित रहन्छ तबसम्म देश मरिरहन्छ पल पलमा। कति भनिदिनु
कहिले चाहिँ यो संविधान हटाएर
यी चाहिँ तपाईँको देशद्रोहीहरूले के गरे थाहा छ? जनता, यी जनताको म चाहिँ पारा देखेर त्यही भएर नेपाली बन्नु पऱ्यो भने 65 सालमा करिब 6 अर्ब रुपियाँ चाहिँ खर्च गरे मुलुक बनाउने नाममा भन्दा पनि जनताको चाहिँ नि राय।
संविधान बनाउने नाममा, ए संविधान सुझाव सङ्कलन,
अनि त्यो सङ्कलनको पोकै खोलेन, नखोले हो नि त।
त्यो सुझाव खुल्याए त जम्मैले त्यो प्रदेश संरचना एकदम कम गराऊ, ती 5 विकास क्षेत्रलाई नै प्रदेशको रूपमा रूपान्तरण गर, त्यही देखाएको
अनि मुख्य कुरो हिन्दू अधिराज्यको कुरो थियो क्या त्यहाँ, अन्त को पनि फुकाएनन्।
हिन्दू धर्मनिरपेक्षता नभन।
भनेपछि अब जनताको कुरो यिनीहरूले सुन्छन् भनेर मैले चाहिँ म चाहिँ पत्याउँदिनँ। जस्तो अब संविधान यही भएपछि सुशीलाले पनि सुशासन दिन्छन् या यो चाहिँ म चाहिँ पत्याउँदिनँ, म चाहिँ पत्याउँदिनँ है। र जनताहरूले पनि नपत्याए हुन्छ,
अब यदि संविधान खारेज गरेर अर्को संविधान बनाउने हो वा यही संविधानमा
बनाउने नै होइन। होइन, हाम्रो काम छैन यो देशमा जहिले संविधान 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 मात्रै भन्ने तयार छ त संविधान।
47को, ल 47को वा 19को, यहाँले भने कि संविधानलाई फेरि कामकाजी संविधान बनाउने हो भने,
19 को पनि छैन, कामकाजी होइन, प्रयोगमा ल्याउने संविधानै त्यही
ल प्रयोगमै ल्याउने हो भने, प्रयोगमै त्यही संविधान ल्याउने र यो संविधानलाई फाल्ने हो भने पनि यो संविधानलाई नमान्नेहरूले जितेर संसदमा आउनु पर्यो, त्योभन्दा अर्को बाटो छ र?
है। त्यो संविधान कुन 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 संविधान, यो कि पुरानो भने
त्यही 47 सालको संविधान ल्याउन पनि संसदमा त त्यो संविधान चाहनेहरूको बहुमत हुनु पर्यो नि, दुई तिहाई बहुमत बिना त्यो सम्भव छ?
के त? सुन्नु न, हुँदो रहेछ नि त, हुँदो रहेछ नि त।
कसरी?
सडक सङ्घर्ष गरेपछि तपाईँको त्यही संविधानको धारा टेकेर राजसँग शपथ खान जाने गिरिजा होइन, गिरिजा हो नि गएको। अनि त्यही चाहिँ तपाईँको अपरिवर्तन धारा भक्का भक चाहिँ यिनीहरूले चाहिँ नि चेन्ज गरे होइन, बहुमत न अल्पमतले जनताले निर्णय गरिसक्यो। That's all. त्यसमा
त्यो हिम्मत चाहिँ अहिले कसले गर्ला भने त्यति बेला त्यो गिरिजा बाबुले पो त्यो हिम्मत गरे, अहिलेकाले हिम्मत गर्छन् भने
के हिम्मत गरे गिरिजा जस्ता गिरिजाहरू धेरै जन्मिएका छन् कि यो देशमा।
अहिले चाहिँ कसले गर्ला त्यो हिम्मत ल भन्नु त?
जनताले गर्छन्, जनस्तरबाट हुन्छ।
जनताले त यत्रो हिम्मत गरे, आऊ हामीले आन्दोलन गरिदियौँ, यी भ्रष्ट तस्कर दलाल फटाहरूलाई हामीले लखेट्यौँ, अब हामीमा त्यो क्षमता छैन, तिमी पाएको छौ, तिमी उमेरले पाएको छौ, कानुन जानेको छौ, विद्वान छौ, कम्तीमा हाम्रो माग आएर तिमीले सम्बोधन गरिदेऊ भनेर सुशीला कार्कीलाई दिएको।
धोका भयो कसलाई भने यस्ता भइहात कुरा गरेर तपाईँ जतिको मान्छेले
अनि कसले दियो त सुशीला कार्कीलाई?
खेल पर्दा पछाडि जारी थियो, पहिलेदेखि नै जारी थियो।
सुशीला कार्कीलाई जेनजीले प्रधानमन्त्री बनाएको होइन।
अहिलेसम्म बिचरा ओरिजिनल जेनजी एउटाले मन्त्री पाएको छैन, जेनजीको हुन्छ प्रधानमन्त्री। अलिकति यसो विचार गरेर बोल्नु न हौ तपाईँ जतिको मान्छेले।
त्यसो भए जेनजीका माग जे थिए, जेनजीको जसरी खुलो सर रगत बग्यो त्यो सबै खुलै खुल बगेर गयो, के पनि भएन।
भएन, नभएकै हो, हुँदैन भन्ने कुरो त मैले चाहिँ भनिदिएकै हो उही बेलादेखि।
अनि के अब जेनजीले फेरि आन्दोलन गर्नुपर्ने?
के का लागि हाल्नु त्यो एजेन्डै ऊ नै थिएन कि लक्ष्य थिएन कि बिचराहरूको। त्यसै अरूले चाहिँ बरालिएका भरमा चाहिँ ल्याइयो कि सडकमा। सुन्नुहोस् अब, ती नानी बाबुहरूलाई चाहिँ तपाईँको चाहिँ यो विद्यालय पोसाकमै जसले ल्यायो नि हो तिनीहरूलाई पहिले चाहिँ तपाईँको तुरुङमा हाल्नुपर्छ। अनि विद्यालय व्यवस्थापन जुन छ नि उसले पनि त चाहिँ जानु भने हो नि त, गेट खोल्दै हो नि त होइन र। विद्यालय व्यवस्थापनका चाहिँ तपाईँको चाहिँ प्रमुखहरूलाई पनि सिस्टममा ल्याउनुपर्छ। र त्योभन्दा पहिले तपाईँको चाहिँ प्रतिनिधि त्यो विघटित प्रतिनिधि सभाका सभामुख कुख्यात देशद्रोही के अरे त्यसको नाम, उहाँको मैले भन्दिनँ है, के के घिमिरे अरे, उसलाई पनि सिस्टममा ल्याउनुपर्छ
देवराज घिमिरे किन?
सभामुख। तपाईँलाई यो नयाँ कुरो जस्तो लाग्छ होइन, कुरो पुरानै हो है।
प्लिज बताउनुहोस् त।
त्यो संसद भवन तोडफोड भयो, आगजानी भयो नि त, बचाउन किन सकेन?
त्यो त गृह प्रशासनले, नेपाल प्रहरीले बचाउनु पर्ने, बचाउने चाहिँ कसले थियो भन्नु त?
होइन हो, यही भ्रम छ तपाईँहरूमा। त्यो संसद सचिवालयको जिम्मा हो, त्यो संसद सिङ्गो संसद छ नि, त्यसको सम्पूर्ण चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँको जे जस्तो हुन्छ नि त्यो सबै जिम्मेवारी भनेको सभामुख हो। त्यो नेपाल सरकारसँग लिन देने केही पनि छैन। यो कुरो थाहा थियो थिएन तपाईँहरूलाई?
थिएन संसदको।
त्यो सिङ्गो चाहिँ संसद सचिवालयको जिम्मा हो त्यो, र सभामुख भएको नाताले घिमिरेले नै लिनुपर्छ। उनलाई पनि आयोगले चाहिँ बयानको लागि बोलाउनु पर्यो यथाशीघ्र
किन बचाउन सकेनौ भने?
हो। त्यहाँ प्रहरी त्यो सबै त्यहाँ चाहिँ आइजिपीले पनि भन्ने होइन नि त, सशस्त्रको आइजीले नि भन्ने नि, जनपदकोले नि होइन, अनि यता चाहिँ तपाईँको चाहिँ नि गुप्तचर विभागकोले पनि होइन। त्यो त्यहाँ भित्र हुने जे जे हुने त्यो सबै सभामुखको चाहिँ नियन्त्रणमा हुन्छ।
डिल्लीराम खनाल सरले आज मात्र होइन वर्षौँ,
होइन, तपाईँलाई मैले फेरि पनि भन्ने है, नेपाल सरकार गृह मन्त्रालयको होइन ग्रिपमा चाहिँ संसद भवन हुँदैन।
प्लिज ल यो जानकारीका लागि पनि यहाँलाई धन्यवाद। अर्को, डिल्लीराम खनाल सरले बोल्न लागेको आजबाट होइन, यो संविधानमै खोट छ, यो व्यवस्थामा खोट छ, यो व्यवस्थामा रहिरहेर यो देश बन्दैन, चाहे जतासुकै आन्दोलन होउन्, व्यवस्था रहिरह्यो भने देश रहिरहने अवस्थामा नरहन पनि सक्छ भनेर यहाँले बोल्न लाग्नुभएको वर्षौँ भयो। अहिले फेरि आन्दोलन भयो, यो आन्दोलन पछाडि पनि वास्तवमा नेपाली नागरिकले सोचे जस्तो देश बन्न सक्ने अवस्था भएन भनेर पनि भनिरहनु भएको छ। यो देशमा संवैधानिक राज संस्था, हिन्दू अधिराज्य निर्माण हुनुपर्छ र बल्ल देशले बाटो लिन्छ, मियो बिनाको दाइँ भयो देश भनेर पनि भनिरहनु भएको छ। यो भन्नेहरू एकदमै धेरै भए। राप्रपाले पनि राज संस्था र हिन्दू अधिराज्य भनिराखेकै छ, राप्रपा नेपालले पनि त्यो भनिराखेकै छ।
बरु म सुन्नु सुन्नु, बरु प्रचण्डले राष्ट्र संस्थाको एजेन्डा लिएर सडक तताउने भयो भन्दा म पत्याउँछु। मलाई मण्डलको कुरो नगर्नुहोस् है, मलाई मण्डलका चाहिँ कुरा नगर्नुहोस्।
राप्रपाले राजा फर्काउँदैन,
कुन दुनियाँमा हुनुहुन्छ?
बरु प्रचण्डले राजा फर्काउन सक्लान्।
बरु प्रचण्डमाथि म विश्वास गर्न सक्छु नि त, म मण्डलमाथि गर्दिनँ। कुरा क्लियर है, यसमा धेरै बहस गर्न जरुरी छैन।
अब यो राजा चाहनेहरू एक ठाउँमा आउँदैनन्,
यी मान्छे हुनु पऱ्यो नि त आउनका लागि। मैले त्यसै चाहिँ राजावादी कथित सबैलाई भने होइन है, कथितलाई मात्रै। मान्छे बन्न यिनीहरूलाई घटीमा पनि 50 करोड वर्ष लाग्ला भन्ने छु।
यिनीहरूलाई राजा बन्न।
त्यही भएर मैले राजावादी भन्ने कथितहरूको चाहिँ कार्यक्रम हो भने मलाई चाहिँ 5 किलोमिटर परैबाट पनि हिँड्छु भनेर बारम्बार भन्नुको कारण यो हो कि मान्छे हुन् जस्तो लाग्छ तपाईँलाई। अनि यस्तै चाहिँ तपाईँको चाहिँ लिचडहरूको कारणले गर्दाखेरि तपाईँको चाहिँ 46 साल निम्ति होइन, यस्तै लिचडहरू चाहिँ दरबारका वरिपरि भए हुनाले राजाले चाहिँ तपाईँको चाहिँ उहाँ वनवास लाग्नु पर्यो थाहा छैन र हामीलाई बुझेको छैनौँ। राजाको चाहिँ फोटो देखाएर रोटी सेक्ने चाहिँ तपाईँको यस्ता चाहिँ मण्डलीहरूको कुरा गरेर तपाईँले मेरो समय किन खेर फालिदिनु भयो?
राजाको पक्षमा कार्यक्रम गर्छौँ भनेर दरबारबाट पैसा ल्याउने, झन्डाको पैसा खानेहरू पनि छन् भन्छन्, त्यस्तै गर्छन् यिनीहरू।
के झन्डा त डन्डाको त छाडेर तपाईँ झन्डाको कुरा गर्नुहुन्छ।
त्यति भ्रष्ट छन् है,
भ्रष्ट भन्दा पनि अझ के भन्छ त्योभन्दा
तुच्छ।
हजुर 10 मुला जोडे मलाई यो राजावादीको कुरा नगरिदिनु।
भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो, झुट बोल्दै बोल्दिनँ पाप लाग्छ भनेर भन्ने राजेन्द्र लिङ्गदेनले पनि राजा नफर्काउलान्।
अहिले मलाई कृपया है, मलाई कृपया है, प्लिज कृपया।
यिनीहरू कहिले मिल्लान् ल, यति त भन्दैनौ न।
जुन दिन मान्छे भन्छन् 50 करोड, 5 का 50 करोड
मान्छे बन्न त 5 करोड वर्ष लाग्छ भन्नुभयो, 50 करोड वर्षपछि भनेपछि नेपालमा राज संस्था पुनर्स्थापनाको बाटो चाहिँ के होला भन्नु त?
सहमति सहकार्य
कसले कोसँग सहमति गर्ने?
सबैले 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 सबैसँग। राजा कुनै व्यक्तिको होइन, कुनै पार्टीको होइन। राजा भने बडा महारानीको मात्रै पनि होइन, युवराजको मात्रै पनि होइन। राजा भने सबैका साझा। त्यही भएर बारम्बार भन्छ नि राजा सबैका साझा।
अस्ति 25 गते राज संस्था आउने भयो, लौ गणतन्त्रमा सुतेका नेपाली नागरिक उठ्ने भए राजतन्त्रमा भन्ने थियो।
त्यही काम बाँकी छ। तर यहाँ त मलाई डर त अर्को पो लागिरहेछ।
के कुराको डर भन्नु त?
सुन्नु न, तपाईँको चाहिँ नि त्यो दाउद भन्ने फटा अफगानको चाहिँ नि त्यो राजाको चाहिँ भतिजो पनि पर्छ, त्यो नाताले ज्वाइँ पनि पर्ने हो। त्यत्रो विश्वास गरेर चाहिँ नि हरामीलाई चाहिँ ल्याएको चाहिँ जर्नेल बनाइदियो है सेनाको कुरा बुझ्नुभयो। अनि रसियाले खेलेछ। राजा बिचरा चाहिँ उता युरोप भ्रमणमा जाँदाखेरि उतै चाहिँ तपाईँको चाहिँ अपदस्थ राज संस्था चाहिँ खत्म भएर गणतन्त्रमा गयो भनेर 4 वर्ष त हालिपुगाले उसैले पनि गयो गणतन्त्र अफगानको। पछि त रसियाले भनेको टेर्न छोडेछ,
उडाइदियो।
टप्काइदियो नि त। अनि पछि के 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 उचाले पछाडि त अमेरिकाले के के गर्यो, पाकिस्तानमै चाहिँ त्यो किताब सिताब छापेर उता तालिबानलाई चाहिँ गर्ने सारा गर्ने होइन। साउदीको चाहिँ नि राजाको चाहिँ नि तपाईँको चाहिँ ठेकापट्टा गरिदिनेको छोरो लादेनलाई पनि कता कता अमेरिका समेरिका सारा घुमाएर के के गरेर चाहिँ नि उतै चाहिँ गर्यो, सारा गर्यो। अब पछि चाहिँ लादेनलाई पनि अब सिद्ध्याइदिए, सारा भयो अफगान हामीले देखिरहेको झलझलिया मैले वर्णन गर्नु परेन। अनि पछि चाहिँ नि राजा जाहिर शाहलाई तालिबानको चाहिँ नि शासन अन्त्यपछि गद्दी सम्हाली बक्सियोस् भने त हो नि, मानेनन् नि। मलाई धोका दिएन है तिमीहरूले, अफगानिस्तानलाई धोका दिइरहेछौ, तिमीहरूले विदेशीको कुरा सुन्यौ, मलाई अपदस्थ गरे। यो अनाहकमा अब अफगानी यो मेरो देश र जनताले रगतका आँसु बगाउनु पर्ने दिन आउँछ भनेको थिएँ। अनि अब सिंहासनमा बस्नु पर्यो भन्दा मानेन नि। अनि भद्रगोल बनाएको अफगान अब म के गर्न बस्नु, मैले त त्यही बेला भने हो भन्ने कुरो त भएको थियो नि त। त्यो भए हुनाले अब अहिले पनि त तपाईँको चाहिँ सबै भद्र, अब के छ जोगिन बाँकी, केही छ?
छैन।
अझै चाहिँ तपाईँको चाहिँ मार्छु र काट्छु हान्छु भन्नेदेखि बाहेक बोल्दैन, होइन र?
हो।
अनि यो अवस्थामा पनि चाहिँ तपाईँको चाहिँ ल भोलि चाहिँ ल आन्दोलन भयो अरे, यिनीहरू चाहिँ सबै चाहिँ होइन लाखापाखा लागेर साराले सरेन्डर गरिदियो अरे, ल आइदिनु पर्यो महाराज भन्दाखेरि म आउँदिनँ है, के के सम्हाल्नु मैले भन्ने चाहिँ त्यहाँ त्यो कुरो आयो भने हो, मलाई डर चाहिँ त्यहाँ हो कि अब
भनेको अब पनि राजालाई आग्रह गर्दाखेरि म आउँदिनँ भन्नुभयो भने भन्ने डर हो।
हो। अनि त्यो तपाईँले भने जस्तो 25 त्यसरी चाहिँ आउँछन् राजा, प्रक्रिया खै त्यो सबैको सहमति भयो त त्यहाँ। अझै पनि चाहिँ तपाईँको चाहिँ मूर्ति चोर भनेर चाहिँ अभिव्यक्ति दिनेहरू अझै खुला खुला हिँडिरहेछ। प्रमाणित गरेर त हरामी हो भन्दा प्रमाणितै गर्दैन। अनि यस्ता जनता भएका ठाउँमा अनि शासक भएर आइदिनु पर्ने राजा। त्यही भएर नेपाली बन्नु पर्यो के, नेपाली बनेका दिन राजालाई पनि केही सम्बोधन, राजा पनि आउला भन्ने आशमा बस्छौँ हामी। नेपाली त बनिदिनु पर्यो नि त। नेपालमा तपाईँको फेरि के भन्छन् भने निरङ्कुश भन्छन् कि के हो निरङ्कुशको परिभाषा? जसले चाहिँ तपाईँको चाहिँ थाहा छ राजालाई सबै कुरो, यो कसले चाहिँ यो आन्दोलन गराइदियो, कसले के के गर्यो, सबै कुरो थाहा थियो। ल तैँले भएन है, ल छोड श्रीवेद पनि ले, राजदण्ड पनि ले, तरवार पनि खाली गर्नु छपक्क ल है भनेर चाहिँ हिँड्या राजा चाहिँ निरङ्कुश अरे,
हाँसी हाँसी।
त्यो त थाहा छ नि। अनि तपाईँको चाहिँ के भन्दाखेरि आफ्नो प्रधानमन्त्रीको कुर्सी जोगाउनका लागि 78 जना चाहिँ तपाईँको चाहिँ हाम्रा नानी बाबुहरूलाई चाहिँ मार्ने, रगतको चाहिँ खोलो बगाउने केपी ओली चाहिँ तपाईँको के प्रजातान्त्रिक अरे। अनि त्यो रगतको खोलो बगाउनेलाई चाहिँ तपाईँको चाहिँ सासी किनारका सदर भनेर ल्याप्चे हान्ने देउबा चाहिँ कहाँको प्रजातन्त्री? यसको त जवाफ चाहियो होला नि त नेपाली जनताले, माग्ने कि नमाग्ने? अनि जो
जनताले त जवाफ मागिराखेका छन्, उनका आसेपासे उनका झोले हौँ भनेर गौरव गर्नेहरूले अझै पनि महाराज तपाईँ सत्तामा बसिरहनुपर्छ भनेर भनिराखेकी छन्।
होइन अझै कसलाई
केपी ओलीलाई
त्यही त भन्दैछु, झोले र चाहिँ कार्यकर्ता फरक मैले त्यो भने हो नि त। हेर्नु त, आफ्ना पुर्खाले आर्जिया मुलुक त्यो विरासत एक दिन त चाहिँ हेर्नुहोस् अधमरी कोही छैनौँ हामी। पुर्खालाई माथि स्वर्गमा के अनुहार देखाउने? यहाँ त सबै त त्यहाँ भइहाल्छ त।
माथि गएर के भन्ने भनेर।
अनि तेरै पालामा सिद्ध्याइ छैन भनेर पुर्खाले भन्ला नि, होइन र? अनि पुस्ताले पनि तिम्रै कारणले गयो बाजे भन्दा पनि त नाति पनाति खनाति जनाति उनीहरूले पनि त्यो भए हुनाले पनि राजाले चाहिँ त्यसरी चाहिँ हत्त नपत्त आदि इत्यादि सबै चाहिँ तपाईँको चाहिँ दलले गरेको अपराध पनि राजाकै शिरमा। अनि सारा सारा कसले के के गर्छन् सम्पूर्ण चाहिँ त्यो बोझ त राजाको टाउकोमै पऱ्यो नि त। अनि त्यो बोझ कति दिनसम्म बोकिदिनु पर्ने ज्ञानेन्द्र शाहले त्यो त भनिदिनु पऱ्यो होला नि त। हो त्यो भए हुनाले र अझै पनि म क्लियर गरिदिन्छु,
सबैले राज्यको यो बागडोर सम्हाल्न तपाईँ आउनु पर्यो नभनी राजा गद्दीमा आउनुहुन्न भन्ने।
आउँदैन, यो त क्लियर छ कुरो। र मैले विनम्रतापूर्वक यहाँलाई के आग्रह गरेँ भने राजाले चाहिँ तपाईँको शासन गर्छन्, निरङ्कुश हुन्छ आदि इत्यादि बोल्न पाइँदैन लेख्न पाइँदैन भन्छन् नि, राजाले शासन गर्ने नै होइन भने कि राजाले त राज्य गर्छन्, शासन भनेको त जनताका प्रतिनिधिले गर्ने हो, कुरा बुझ्नु भएन। अनि लेख्न पाइन बोल्न पाइन भन्ने चाहिँ मसँग सम्पर्कमा आउनु, भोग्न पाइँदैन बोल्न चाहिँ पाइन्छ है,
राजतन्त्रमा
हो त।
आफू अस्वस्थ भइ भइकन पनि अस्वस्थ देशको चिन्ता गर्दै हामीसँग संवादका लागि जोडिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद सर यहाँलाई पनि धेरै।